छ तपाईँलाई?
नमस्कार दाई, तपाईँलाई धेरै पछाडि।
आरामै हुनुहुन्छ?
अहिले त्यस्तै नै हो, ठिकै छ भन्नुपर्छ।
ठिकै छ।
हजुर।
हामी तपाईँसँग विगत लामो समयदेखि जोडिरहेका छौँ होइन।
हजुर।
तपाईँले अहिलेको नेपालको राजनीति, देश विदेशको राजनीतिको विषयमा, वर्तमान र भविष्यको विषयमा केही चर्चा पनि गर्नुहुन्छ, भविष्यवाणी पनि गर्नुहुन्छ होइन।
हजुर।
कतिपय मिलेका पनि छन्, कतिपय मिल्न बाँकी पनि होला।
हजुर।
के लाग्छ नेपालको राजनीतिको विषयमा? आज फेरि तपाईँसँग चर्चा गर्न आएका छौँ। कस्तो लागिरहेको छ नेपालको राजनीति?
पहिला पनि केही लागेको होइन, अहिले पनि केही लागेको छैन। जबसम्म गणतन्त्र रहिरहन्छ दिगो विकास र स्थायित्व हुने त मैले देख्दिनँ।
सम्भावना छैन।
छैन।
बालेन्द्र शाहले सुशासन ल्याउँदैनन् भने?
मैले उहाँ बालेन्द्र सरकार प्रधानमन्त्री अहिले जो बालेन्द्र शाह 5% होइन, तपाईँहरूसँग पटक पटक बोलेको 5% बिलिभ हो। सुशासन होइन, बरु मलाई लाग्छ कुशासन चाहिँ देखियो। अहिले ग्यासको लाइन पल्लो छेउसम्म छ, यहाँदेखि बानेश्वरसम्म पुगेको, अहिले ग्यास पाइएको छैन। यो ठाउँमा छत छतमा चाहिँ दाउरा कोइलामा खाना पकाइरहेको देखिँदैछ होइन। अब त्यो अवस्था देखियो। अर्को अवस्था के देखेँ भन्नुहुन्छ भने हस्पिटल जाँदाखेरि हस्पिटलको लाइन पल्लो छेउसम्म छ, पैसा तिरेर पनि राम्रोसँग उपचार पाइरहेको छैन। यो सरकारको कमजोरी या चाहिँ त्यो जो हो अब व्यापारी हस्पिटलका मेनको कमजोरी कसको हो जानिएन। तर यस्तो चिज मैले कहिल्यै यो आँखाले, आज म 37 वर्षको भइसकेँ, मैले कहिल्यै देखेको थिएन।
भनेपछि अहिलेको समस्या यहाँभन्दा अघिल्ला सरकारमा तपाईँले देख्नु भएन? त्यत्रो असुविधा थियो, त्यत्रो महँगी थियो, अराजकता थियो, केही देख्नु भएन अघिल्लो सरकारहरूमा?
होइन, यस्तो यता सुन्नु न, होइन
अहिले देख्नुभयो तपाईँले?
होइन, अघिल्लो सरकार म कसैको ऊ होइन, त्यो योभन्दा पहिलाको धेरै राम्रो थियो। किनभने 1900मा 2000मा ग्यास पाइन्थ्यो, अहिले 2600 पनि भोगियो। आधा ग्यास 15 दिन पुगेन, त्यो पनि मैले आफै खुदै भोगेँ। 1300को चामल 3200 पुग्यो, त्यो मैले आफै खुदै भोगेँ। तेल चामल सारा बढ्यो बढ्यो, चिनी खानेहरूको लागि एकदम महँगी, सब्जी तरकारी त्यत्तिकै महँगीको त कुरा गरेरै साध्य छैन। हस्पिटलमा 3% फेसबुकमा स्ट्याटस लेखे कटियो भने अहिले भ्याट आइरहेको छ। बिजुलीको असार महिनाबाटै त्यो भ्याटसहित आएको बिल तपाईँहरूले प्रत्यक्ष देखिहाल्नुभयो। अर्को मैले सुशासन यहाँ कुशासन के देखेँ अहिले पछिल्लो क्रममा भने लाइन गएको कहीँ अहिले भर्खरै लाइन गएको थियो, हेर्नु आधा एक घन्टा 2 घन्टा लाइन जाँदै जाने, बेलुका पनि जब खाना, हिजो त खाना खानु पर्यो भनेको झ्यापै लाइन गयो। अब त्यस्तो अरू केही सोलर सेवा सुविधा त्यो छैन। अब किन लाइन जान्छ भने उता व्यापारीसँगको कनेक्सन होला, त्यो गरिसकेपछि त सोलर किन्ने भए, बत्तीहरूका लाइटहरू पनि बिक्ने भए, यो इन्भर्टर पनि बिक्नु पर्यो।
इन्भर्टर किन्नु पर्यो।
यो सबै टेक्नोलोजी कुरा हो। पहिला पनि यस्तो हुन्थ्यो, तर यति साह्रो पोहोर मैले देखेको थिइनँ। यो लज्जा र हाँस्यास्पद। र एउटा कुरा चाहिँ नढाँटी भन्नुपर्दा नाकाबन्दी हुँदाखेरि त्यो नाकाबन्दी हुन्छ भनेर भविष्यवाणी गर्ने केटी म यहीँ नै छु 72 सालमा। त्यतिखेर चाहिँ यस्तै ग्यास पाएन के भएन भन्ने खालको अलिकति समस्या चाहिँ थियो। तर मैले त्यो बेला यति धेरै मिडिया पनि थिएन सायद, त्यति बेर अब यो युट्युबरहरू यताउति थिएन नि त। अब अहिले त लाइन हेर्नु न, हस्पिटलको लाइन पनि बानेश्वरदेखि पर मैती देवीसम्म छ, अर्को कहाँ छ उहाँ वीर हस्पिटलदेखि उति चक्रपथसम्म जस्तो देखिन्छ होइन। अब त्यसले गर्दाखेरि यो खालको स्थिति हामीले भोगेको थिएन कहिल्यै, यो देखियो। त्यसपछि अहिले विगत 4 वर्ष यतादेखि काठमाडौँभित्रको सडकमा पनि डुबान भएको होइन, एकदम स्कुटरहरू पल्टिरहेका, बाइकहरूमा हिँड्न निकै सकस भएको। अनि फेरि यसैपालि तपाईँको दुई चारवटा घटनाहरू विभत्स रूपमा हत्या भएका घटना पनि काठमाडौँको राजधानीभित्रै देखियो।
आत्मदाहको सङ्ख्या पनि म्याक्सिमम बढेको छ।
अनि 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 काठमाडौँमै आत्मदाहको महत्त्वपूर्ण, मैले आत्मदाह मेरो एकजना आचार्य दाजुले लगभग नेपालमै पहिलो घटना थियो होला होइन, पोहोर परारको। त्यो बेला रवि लामिछाने नै गृहमन्त्री हुनुहुन्थ्यो नि त त्यतिखेर पनि, हो त्यतिखेर हुनुहुन्थ्यो।
प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो।
त्यो कुरा तपाईँहरू जनतालाई थाहा छँदैछ। र यसपालि आत्मदाह 9 कि 10 जनाले गर्नुभयो भने लगभग 57 जना मान्छेले अकाल मृत्यु हुनु परेको कुरा त प्रत्यक्षदर्शीलाई थाहा।
यो कुन कुन कारणले भइरहेको छ? यो कसको दशा ग्रह बिग्रेर यस्तो भइरहेछ देशमा?
अब देश त्यो पनि अहिले चाहिँ त्यो बृहस्पति अस्त थियो, त्यस कारणले पनि त्यो बिचमा चाहिँ यस्ता यस्ता दुर्घटनाहरू भए। बृहस्पति अस्त, सूर्य र मङ्गल ग्रह, त्यसपछि तिनवटा ग्रह मिल्न नसक्ने ग्रह सँगसँगै भएको हुनाले पनि अशुभका घटनाहरू यसरी भएको भन्न म सक्छु। र अर्को कुरा चाहिँ मेन प्रधानमन्त्रीलाई कालो लुगा उहाँलाई आफ्नो वस्त्रको रूपमा उहाँलाई मनपर्ने कुरा होला सायदै। उहाँ हाम्रो देशमा चाहिँ कालो कालो झन्डा देखाए भनिन्छ नि होइन, अनि कालो कालो ऊ देखाए, कालो खै के जाति गरे, कालो मुसो दले, यी दुईटा कुरा चाहिँ एकदमै नराम्रो र अनिष्ट पनि हो, हामीले मान्दैनौँ।
कालो मोसो दले।
किनभने रातो दलेकोमा हामी वावाती गर्छौँ होइन, पहेँलो दलेकोमा सम्मान गरे भन्छौँ नि, तर कालो दलेकोमा चाहिँ किन त? कलर त कालो पनि त कलरै हो नि। त्यसपछि हाम्रो प्रधानमन्त्रीज्यूले पनि यो कालो कपडा चाहिँ नलगाइदिनु भए हुन्थ्यो भन्ने खालका कमी कमजोरीहरू धेरैजनाले अहिले गर्दै आउनु भएको छ। उहाँलाई फापेको होला, तर देशको लागि चाहिँ अशुभ भयो।
तपाईँले जोड्न खोजेको कहाँनिर हो माताजी?
देशको प्रधानमन्त्रीले चाहिँ त्यो कुरा नगरिदिनु भएको भए हुन्थ्यो भन्ने कुरा त हामीले त्यो बेला पनि स्ट्याटस चाहिँ लेख्यौँ।
राष्ट्रको प्रमुखले कालो लुगा लगाउँदा देशलाई नै घाटा भयो, देशलाई नै त्यो देशकै ग्रह दशा लागे भन्न खोजेको तपाईँले के हो?
हजुर, अब त्यो सबैले नै भन्छन्, मैले त सिधै भन्दैछु त कालो झन्डा देखाएँ त्यो अशुभ हो, सिधै कुरो।
सिधै सिधै भन्नु न, कालो लुगाले ग्रह दशा लाग्यो हो?
अब देशको प्रधानमन्त्री हो, राज्यको प्रधानमन्त्री हो, प्रमुख व्यक्तित्वले त पहेँलो, यही कुरामा उहाँले सेतो लाउँदा कति राम्रो देखियो, पहेँलो लाउँदा कति राम्रो देखियो हो। उहाँलाई कालो लुगा फाप्छ, उहाँ कालो स्वभावमै थोरै मान्छेले मात्रै यत्तिको यो लाउँदछन्, नभए हामी जस्तो मान्छेले सहन गाह्रो छ। अब यहाँनिर कालो चस्माको कुरा आउँछ, कपालको कुरा आउँछ, यो कपाल हाम्रो स्वभावमै कालै हो, कपाल हुन्छ नै। अब चस्माको कुरा यो सिसाको कुरा छ, यहाँ कालो कपडाको चस्मा भएको भए म लाउने नै थिइनँ, सिधा कुरो है। अब यहाँ तपाईँहरूलाई पनि थाहा छ, कालो ब्यागले पनि बाहिर राखिदिनु न भन्दैछु त, भएको भए म लाउने थिएन।
कपडाको चस्मा बन्दै बन्दैन अनि कहाँ लाउनुहुन्छ तपाईँले?
अब उ त मोबाइलको कभर पनि त्यहाँ हेर्नु न, मेरो कालो छ त, त्यो त्यत्तिकै कस्तो कस्तो फिल हुन्छ क्या। अब चस्मा चाहिँ
अनि तपाईँले त प्रधानमन्त्रीमाथि ठुलो आरोप लगाउनु भयो नि, कालो लुगा लगाएको कारणले गर्दाखेरि देशमा यस्तो भइरहेछ भनेर।
होइन, अब त्यो त त्यस पछाडि त्यही दिन चाहिँ तिनवटा घटना भएका थिए। मेरो गाउँको दुईवटा लिम्बू बाबुहरूको हत्या भएको थियो, केही कारण थिएन, रङ नम्बर परेको कारण। अर्को एकजना मेरो दिदीको भान्जी पोखरामा चाहिँ बेबस्था हत्या भएको थियो दिउँसै बाटोमा हिँड्दा हिँड्दै। त्यसपछिका घटना त भइ नै रह्यो नि त दिनै पछि जस्तो के। त्यसपछि सुकुम्बासीहरू दुई तिनजना मरे, अकाल आत्महत्याहरू गरे। त्यस्ता काण्ड त कैयौँ आयो नि त, पहिला पनि आएको थियो, तर यता कता वर्ष दिनमा दुई चारवटा हुन्थे भने यो चाहिँ महिना दिन दुई चार महिनाको भित्रमै टन्नै भएको देखेर चाहिँ जसले पनि अनुमान गर्न सक्छ। हजुर, उहाँलाई अनुमान गरेर भन्न सक्छ क्या।
अनुमान चाहिँ
यो चाहिँ भविष्यवाणीमा चाहिँ कालो झन्डा देखाए, कालो रङले लाने, कालो मुसो दले भन्ने कुरा आफै अर्थ बुझ्न सक्नुहुन्छ। हो, अब उहाँ राज्यको प्रधानमन्त्री हुनुभयो भन्दैमा उहाँले आफ्नो प्राइभेटै कुरा गर्न चाहिँ अलि मिल्दैन कि भन्ने कुरा लाग्यो है।
अब राष्ट्र प्रमुखहरू जो हुनुहुन्छ नि, जति राष्ट्रपति, प्रधानमन्त्री, उपराष्ट्रपतिहरू होइन, राष्ट्रपति अनि त्यसपछि मन्त्रीहरू, यिनीहरूको ग्रह दशाहरू राष्ट्रसँग अथवा देशसँग जोडिएको हुन्छ कि हुँदैन भन्नुहोस् त माताजी?
हजुर, देशसँग राज्यसँगै महत्त्वपूर्ण जोडिएको हुन्छ।
उनीहरूका गतिविधिहरू जोडिन्छन्?
उनीहरूको कारणले नै सबै कुरा भइरहेको छ, उनीहरूको रिजनले, उनीहरूको माध्यम। जस्तै पृथ्वीनारायण शाह नहुनुभएको भए यो देशै रहने हुने थिएन, अङ्ग्रेजहरूले यो गरिसक्थे। त्यस्तै महेन्द्र राजा नहुनु भएको भए राजा महेन्द्रले कत्रो प्रगति गर्नुभयो। अब राजा महेन्द्रले कहिलेकाहीँ यता कता कुनै बार कुनै समय हुन्छ कालो लगाउनु भयो होला, त्यो कालो लुगाको कोटसहित चाहिँ बाहिर आयो फोटो। अब महेन्द्र राजाले सधैँ लाउनुहुन्थ्यो भन्न सकेन।
बालेन शाह उहाँकै फलोवर्स हो भन्छन्।
अब होइन त्यसो भन्छन्, अब के हो त्यो थाहा भएन। तर जति पनि जनताले चाहिँ अहिले पनि बुझेका छन्, अहिलेकै उहाँकै सरकारको सभामुखले भन्नुभएको छ कालो लुगा र कालो चस्माको कुरा पनि आएको छ क्यार होइन।
कालो लुगाको होइन, कालो चस्मा चाहिँ लगाएर संसद छिर्न नपाउने।
त्यो कालो चस्मा अब किन लाउनु हो थाहा भएन। उहाँ चस्मा पहिल्यैदेखि लाउने नै मान्छे हो, चस्मा लाउनु उहाँको आफ्नो सोख पनि होला, आँखाको समस्या पनि होला। जस्तै मलाई पनि आँखाको समस्या छ, अहिले तपाईँले लाइट लाउनु भयो नि, आँखा यो माथि दुखिहाल्छ। त्यस कारणले म धेरै अत्यन्तै मोबाइल चलाउँछु, फोन पनि अत्यन्तै आउँछ, त्यही पत्रकारको फोन आयो है यहाँ, त्यसले गर्दाखेरि अत्यन्तै फोन आउँछ, त्यस कारणले गर्दा अलि अप्ठ्यारो छ। हजुर।
भनेपछि प्रधानमन्त्री बालेन्द्र शाहले पछिल्लो समय स्ट्याटसहरू यस्तो खालको लेखिराख्नु भएको छ कि तपाईँहरू आशा नमान्नुहोस्, म चाहिँ काम गरेर देखाउँछु, म एक्लै पनि लडेर चाहिँ देश बनाउँछु अथवा एक्लै लडिरहेको छु म भनेर भन्नुभएको छ। उहाँका मन्त्रीहरू, उहाँका पार्टीका कार्यकर्ता नेताहरूले उहाँलाई सहयोग नगरे हो कि के अर्थ लाग्छ यसको?
उहाँको कुरालाई मैले के बुझ्दछु भने बालेन्द्र शाह चाहिँ कस्तो भने आफ्नो हक अधिकारमा आफ्नो निडरता, आफ्नो कुरालाई एकदम मान्ने, अरूका कुरालाई नसुन्ने टाइपको उहाँको ग्रह कडा पनि छ। त्यसैले गर्दा उहाँ अरूको कुरा पक्कै सुन्नुहुन्न, त्यस कारणले उहाँ एक्लै हुनुहुन्छ भन्ने मलाई लाग्छ।
मतलब चाहिँ सरकार चलाउनमा उहाँ एक्लै चलाइराखेका छन्, रवि लामिछानेले उहाँलाई सहयोग गरेको छैन
एक्लै होइन, सबैभन्दा महत्त्वपूर्ण त रवि लामिछानेकै सहयोग छ
उहाँलाई।
र उहाँलाई होइन, यो सरकारका जो कोहीलाई। अस्ति आन्दोलन भयो त्यसमा रविकै हात भयो होइन, रविले नै सबै मिलाएर मिलेमतो गरे हो। म चाहिँ यो भन्न चाहन्छु है, अहिले सधैँ रविको बारेमा राम्रो नराम्रो भन्ने होइन, सधैँ ग्रह एकै नास हुँदैनन्, कहिलेकाहीँ त्यो ग्रह ओल्ट्याङ पल्ट्याङ हुन्छन्। फाइदा पनि रवि लामिछानेलाई नै भएको छ, मुद्दाहरू सबै फिर्ता सबै कुरा। उहाँ त अब बाघै बनिहाल्नु, अस्ति बाघ बन्छु भन्नुहुन्थ्यो, म सिंह हो सिंह भन्नुहुन्थ्यो। अब अस्ति यता मिलाउन, मिडियासँग बोल्न पनि, यता बोल्न पनि उहाँलाई नै दुईवटा हातमा लड्डु त भएकै छ है पत्रकारजी, तपाईँले यो बुझ्नुहोस् है।
अब बालेन्द्र शाहको ती केही न केही कुरा मनमुटाव भएको होला, त्यति खुसी हुनुहुन्छ जस्तो मैले अनुहारबाट फिल गर्छु नि त, रिड गर्छु नि त, मैले त्यो फिल गरेँ। अब त्यसमा अमरेश सिंहपट्टि भिन्दै छ सरकार, अमरेश सिंहको पार्टीको, अमरेश सिंहको हातमा त्यहाँ तराईका प्राय सबै उहाँको उसमा नै होला 30-35 जना है, अझै बढी 32-33 जना होला है।
32 जना।
सुन्नुहोस् है, त्यो छुट्टै पाटो छ। रवि लामिछानेकोमा त प्राय सबै मानव अधिकार आयो, त्यो आएको छ, त्यहाँ छुट्टै पाटो छ। बालेन्द्र शाहमा पनि कति हुनुहुन्छ, त्यहाँ छुट्टै छ। यो तिनतिरकै मैले तपाईँलाई पहिल्यै भनेको छु क्या, यो रासपाको दुई तिनवटा ऊ हुन्छ, त्यहाँ सङ्गठन जस्तो दुई तिनवटा हुन्छ, त्यस कारणले विरोध त त्यहीँभित्र भइरहेछ होइन। माया गरेर पनि बसेर हुँदैन क्या, गलत काम गरेको छ भने आफ्नो बाउ नै हो भने पनि यो भएन भनेर खबरदार गर्नुपर्छ, त्यो उहाँको अधिकार
तपाईँ सङ्केत कहाँ गर्नु खोज्नुभएको? रवि लामिछानेले पनि बालेनलाई सहयोग गरेको छैन भन्ने खालको सहयोग गर्नुभयो, सङ्केत गर्नु खोजे तपाईँले?
होइन। रवि लामिछानेले त सरकारलाई नै प्रधानमन्त्री भए जस्तै गरेर रविले त ठुलो मातहतमा चाहिँ काम गरे देखियो नि केही अलिकति हेर्दा पछिल्लो क्रममा। यति त उहाँले जनताको डरले पनि उहाँले गर्नै पर्यो, जसरी पनि उहाँले जे बोल्नु भएको थियो त्यो बोलेको कुरा पुरा भएको छैन। त्यस कारणले यति गर्नु भनेको अस्ति तराईको घटना ठुलो घटना हुनबाट बचाउनु, त्यो घटना हुनै हुँदैन थियो एक त कुरा। अर्को कुरा उहाँले चाहिँ उहाँ माध्यम बन्नुभयो क्या, उहाँ ठुलो चाहिँ त्यो मिलाउनमा चाहिँ। र अनि अर्को कुरा गृहमन्त्री सुदन गुरुङले चाहिँ कहिले कसैले नगरेको काम गृहमन्त्री सुदन गुरुङ त्यहाँ गएर नडराइकन निडरताको साथ तराईमै बसेर सबै छलफल गरेर मिलाएकोमा पनि म असाध्यै सराहनीय छ।
तपाईँ ट्याक्कै भन्नुहोस् त ल, सरकार जसरी चलिरहेको छ होइन, गृहमन्त्रीज्यू देश दौडामै हुनुहुन्छ, छापामार शैलीमा गइराख्नु भएको छ, छड्के हान्न गइराख्नु भएको छ होइन, मन्त्रीहरूमध्येमा, प्रधानमन्त्री मन्त्रीहरूमध्येमा राम्रो काम चाहिँ कसको लागिरहेछ अहिले?
हजुर हजुर गृहमन्त्री सुदन गुरुङ
सुदन गुरुङको के के काम राम्रो लाग्यो गृहमन्त्रीको?
उहाँले पहिल्यैदेखि सामाजिक कुरा धेरै कुरा गर्दै आएकोले पहिला पनि मैले तपाईँहरूसँगै होला हौ यहाँ ऊ सुशीला कार्की प्रधानमन्त्री हुँदा यहाँ बाहिर बसेर इन्टरभ्यू दिएको थियो, सुदन गुरुङको राजयोग छ भनेको थियो नि, भोलि झुकिएर गए त उहाँको त राजयोग त प्रधानमन्त्री पनि बन्ने कुरा छ।
सुदन गुरुङको
सुदन
पार्टीको उपसभापति प्रस्ताव हुँदैछन् उहाँ।
हो होइन। अब के के छ पार्टीको उपसभापति सभापति म जान्दिनँ, त्यस्तो योग परेको छ उहाँलाई।
अब राजसभाभित्र फेरि बालेन शाहलाई असहयोग गर्नेहरूको सङ्ख्या बढ्दैछ भन्छ नि माताजी, के लाग्छ तपाईँ, के लाग्छ बालेन शाहको भविष्य कस्तो लागिरहेछ भन्नुहोस् त?
अब बढिरहेको केही लाग्दैन मलाई, पहिल्यै उहाँको बारेमा बोलेकै हो। राजतन्त्र पछाडि बालेन शाह प्रधानमन्त्री आउनु भएको भए हिरो A1 राम्रै राम्रो सबै कुरा हुने थियो। उहाँ अलिकति केही हेर्दाखेरि म राजतन्त्र र हिन्दूवादी चाहिँ होइन भन्नु त भयो उहाँले, तर चाहिँ मेन कुरा म के भन्न चाहन्छु भने उहाँलाई असहयोग मात्रै होइन, उहाँ असन्तुष्टि व्यक्ति पनि हो र गलत कार्यहरू धेरै भएका छन्। अनि अर्को कुरा चाहिँ भारतका मेन व्यक्तित्वहरू आउनुहुन्छ नि, भारतका प्रमुखहरू, उहाँहरूसँग नि भेटेको जमानामा चैततिर वैशाखतिर आजभोलि सार्वजनिक हुँदैछ। यी कुरा चाहिँ जनताले पनि जान्नुपर्छ, देशको राज्यको प्रधानमन्त्री हो, कोसँग भेटे के भयो ती कुरा चाहिँ जनता सामु पुग्नुपर्छ भन्ने कुरो पनि हुनुपर्छ।
सार्वजनिक हुनुपर्छ सबै कुरा।
अब चैतमा अन्तिममा भेटेको चैततिर भेटेको कुरो आजभोलि सार्वजनिक हुँदैछ नि त फोटो, यो पनि
के लाग्छ कस्तो छ उहाँको भविष्य? उहाँको प्रधानमन्त्रीको कुर्सी लामो समय टिक्छ कि टिक्दैन?
जाँदैन जाँदैन जाँदैन, टिक्दैन।
कारण के हुन्छ पार्टीभित्रकै?
यो धरबलिदो छ, आर्मीले टेका दिएर मात्रै हो,
आर्मीले टेका दिएर।
आर्मी बिना भएन भने त्यो छैन के, खुट्टा भाँचियो।
अब पार्टीका सांसदहरू नै संसदमा चाहिँ उहाँका विरुद्ध बोलिरहेको अवस्था छ। मनिष झाले त अस्ति खुलेआम बालेन शाहको विरोध गर्नुभयो क्या संसदमा, भनेपछि
विरोध होइन, उहाँले सत्य कुरा बोले हो, त्यसलाई विरोध मानिँदैन। जसले बोल्यो, अमरेश सिंहले पनि बोल्नुभयो, त्यो सत्य बोले हो। हामीले भविष्यवाणी सहित सत्य आवाज बोले हो नेपाली नागरिक भएको नाताले। हजुर
उहाँको जसरी उहाँका सांसदहरूले उहाँको विषयमा, उहाँको सरकार चलाउने शैलीको विषयमा बोलिराख्नु भएको छ, सत्य कुरा नै बोलेका छन्।
सत्य बोलेको छ।
शैली ठिक छैन बालेनको, तपाईँलाई व्यक्तिगत रूपमा के लाग्छ बालेन शाहको शैली ठिक छ कि छैन सरकार चलाउने?
उहाँले जनतासँग बोल्नुपर्छ, नबोलेरै भनेर होइन। अब 5 महिना चाहिँ भइसक्यो, देशको प्रधानमन्त्री, राज्यको प्रधानमन्त्री, गरिबहरू ठाडै बेहोस भएर हस्पिटलमा स्ट्रेचरमा बोकेर हिँड्नु परेको छ। ऊ त्यहाँ त्यो कर तिर्न गएका मान्छे बेहोस भएर लडेका छन्, आर्मी सशस्त्रको पुलिसकोहरूको गाडी आएर बोकेर लिएर गएका भिडियोहरू छन्। ठाउँ ठाउँमा सुसाइडका घटना छन्, त्यो पनि सरकारले चाहिँ किन सुसाइड गर्यो त्यो बारेमा त घरै पछिका घटना त के फरक पर्यो, र पनि अलिकति एउटा सिस्टम बनाइदियो भने त कमसेकम होइन। र एउटा घरमा यसरी झगडा गरे बापत अथवा एउटा मान्छे मारे बापत जन्मकैद फाँसी दिउँ न होइन, दुई चारजनाले यत्र चाहिँ 50 54 57 जना मान्छे कसैको थ्रुबाट मरिरहेको छ भने एउटा न एउटा कुरालाई त सरकारले पनि विचार पुर्याउनुपर्छ। सुतेर बसेको जस्तो बुझ्न सकिन्छ यो कुरालाई।
सक्दैन। अब राजसभाकै विषयमा केन्द्रित भएको छु म होइन।
हजुर हजुर
राजसभाका सांसदहरू, कतिपय सांसदहरू के छ भन्दाखेरि केही कुरा बोल्नुहुन्छ, बोलिसकेपछि त्यो कुरा ट्रोल हुन्छ, अब विवाद आइसकेपछि फेरि एउटा इन्टरभ्यूमा गएर रोएर चाहिँ माफी मान्छेको भावनासँग खेल्ने काम गर्नुहुन्छ। जस्तो म एउटा इक्जाम्पल दिन्छु, केही दिन अगाडि मात्र राजुनाथ पाण्डे जो सांसद हुनुहुन्छ उहाँले चाहिँ सेनासँग विवाद गरेको कुरा तपाईँलाई थाहा छ, पुरा अर्डर गरेको कुरा।
हजुर हजुर हजुर।
र पछि एउटा इन्टरभ्यूमा गएर उहाँ रोएर जनताले मलाई यसरी गर भनेर पठाएको हो भनेर चाहिँ उहाँ रुनुभयो होइन। सेनासँग तपाईँले भन्नुभयो भर्खर सेनाले टिको दिएको छ, तर सेनासँग त राजसभाका सांसदहरू खुलेआम कमान्ड गरिरहेछन्, खुलेआम जुधिरहेछन्।
होइन, जुधिराखेको जस्तो देखिएको हो। हाम्रो के भन्नुभयो उहाँ सांसदको नाम पाण्डे, उहाँलाई चाहिँ प्रधानमन्त्रीसँग त उहाँ नजिक हो, त्यहाँकै सल्लाह अनुसार नै उहाँ जानुपर्छ, नभए त्यसरी ती मान्छे पक्कै बोलेनन् जस्तो लाग्छ मलाई।
राजुनाथ पाण्डे किन होला यसरी सेनालाई अपमान गरेको, सेनामाथि यसरी प्रहार गरेको?
त्यसैले अब त्यो भनेको चाहिँ अपमान त ठुलो महत्त्वपूर्ण घोर अपमान नै हो। एउटा कुरा आजभन्दा अगाडिका जति पनि जोसुकै हामीलाई मन नपरेकै सांसद भन्ने कसैले त्यस्तो देखाएको थिएन कि एकदम त्यसरी झपारेको, सार्वजनिक ठाउँमा गएर सञ्जालमा घमण्ड गरेको, त्यो अहमता देखाएको थिएन। उहाँले पहिल्यैदेखि यस्तै बेहोरा देखाउनुहुन्थ्यो, पहिल्यैदेखि नदेखाएको होइन। त्यसै होइन, त्यो हटेन।
महानगर धङधङ्गी हटेको छैन भन्ने छ उहाँको।
उहाँलाई सांसद के हो भन्ने कुरा अलिक बुझ्नु जरुरी छ होला। र रोको देखेर चाहिँ एकदम लज्जास्पद होइन, हाँसो पनि लाग्यो।
के त्यो रुनुको अर्थ के हो? जनताले
त्यो अब त्यो इमोसनल ब्ल्याकमेलिङ इमोसनल होला नि, मैले त त्यही देखेँ।
संसदमा पनि आफै प्रतिपक्षलाई हानुला जस्तो गर्नुहुन्छ, फेरि पछिल्लो दिन चाहिँ त्यही आँसु झारेर बसेका हुन्छन्।
होइन, उहाँको बाउको वीरता त होइन नि त, उहाँको बाउको वीरता त होइन नि त।
ए आशिका तामाङ लगायतका मान्यज्यूहरू।
राजाहरूले बनाएको देश छ, कसैको बाउको वीरता होइन। आज यो सरकार छ, भोलि अर्कै आउँछ नि त, होइन? भोलि अर्कै आउँछ नि, यो घमण्ड कसैले नगर्नु के। त्यसैले आफ्नो सही निर्णय लिएर आफ्नो काम गर्दै जाँदा राम्रो हुन्छ।
भनेपछि मान्य राजुनाथ पाण्डेज्यू चाहिँ बालेनको, प्रधानमन्त्री बालेनको सल्लाह अनुसारै त्यो भएको हो भनेर
उहाँकै सल्लाहबाटै चल्ने हो, उहाँकै मान्छे हो त। अनि
उहाँको म सिपाही हुँ भनिएको छ उहाँले, राजुनाथ पाण्डेले।
सिपाही अब होला पनि, हाँसो हो त्यो कुरा देखेर।
प्रधानमन्त्रीको एउटा मान्छे जो सांसद पनि हुनुहुन्छ, पहिलाको सिपाही पनि हो होइन, नेपालको जो शान मान नेपाली सेनामाथि त्यसरी प्रहार गर्नु, नेपाली सेनालाई त्यसरी चाहिँ होच्याएर कुरा गर्नु, झपार्नु कहाँसम्मको सही हो माताजी?
हजुर, यो सङ्कट लिएर आउन खोज्दैछन्, यो बिस्तारै सङ्कट देखिँदैछ, त्यही भएर वेटिङ गर्नुहोस् न, महिनौ केही समयपछि त देखिहाल्नुहुन्छ। र
यो राजसभा सांसदहरूमा दम्म बढ्या हो कि के हो खास?
दम्ब त सबैमा देखियो, म सांसद हुँ भन्छ, पश्चिम गएर कुर्लिन्छ, तँलाई पख्लास भन्छ, कोही यता पूर्व गएर थर्काउँछ, कोही पश्चिम गएर।
जनताले भोट दिएका छन्, त्यसैले भित्र जागिदिउँ भनिदिन्छन्।
जनताले भोट दिएर उसलाई जितालेर त्यो छ, उसको परिवार खुसी छ, शान्त छ, आनन्द छ, सेक्युरिटी छ। यहाँ दिनदिहाडै छोरी चेली बलात्कृत हुन्छन्, हत्या हुन्छ, दिनदिहाडै मानिस मार्छ, मर्न तयार छन्, मर्न बाध्य छन्, कसैले बुझ्दैन। हजुर,
भनेपछि राजुनाथ पाण्डेको जुन अभिव्यक्ति, जुन गतिविधि, जुन शैली छ त्यो एकदम गलत भयो। सेनालाई चाहिँ त्यसरी चलाउनु हुन्न थियो भन्ने।
उहाँको मात्रै होइन, धेरै सांसदहरूले सुध्रिनुपर्छ र कोष अध्ययन गर्नु हुन म अनुरोध गरेँ। थाहा छैन नि त, राजनीति उहाँहरूले देखेर आउनुभएको छैन, राजनीति अध्ययन शास्त्र पनि पढेको होइन, बिचराहरू सबैले सिक्नु पनि जरुरी छ।
नेपाली सेनालाई चलाउँदाखेरि
त्यहाँ अहिले अलिकति हेर्दा राजनीति अलिकति जानेको को हो त भन्दा रवि लामिछाने मात्रै देखियो कि उनका पार्टीमा भित्र, अरू त होइन।
उचाल्दै हुनुहुन्छ तपाईँले, फेरि फुटाउने प्रयास गर्दै हुनुहुन्छ तपाईँले।
तर पनि उचालेको होइन, तर नो, तर रवि लामिछानेले पनि बोल्नुपर्ने ठाउँमा त्यहाँ बोले देखिँदैन, बोल्नुपर्छ।
अब सेनालाई चलाउँदाखेरि ठुलो दुर्भाग्य भोग्नु परेको त तपाईँ हामीलाई थाहा छ, प्रचण्डले प्रधानमन्त्री पदबाटै राजीनामा दिनु पर्यो, हजुरलाई थाहा छैन?
त्यस्तो दिन आउँछ, यता पनि आउँछ,
आउँछ यता पनि।
आउँछ। लामो 5 वर्ष जाने देखिँदैन त। अनि अब के होला, अब हेरौँ न, त्यो त भविष्यवाणी हो नि त। भविष्यका कुरा आजै देखेर तपाईँले मलाई किन गाली गर्नुहुन्छ, थाहा पाएर हेरौँ न। 5 वर्ष ठ्याक्कै पुग्दा हो नि त कमेन्ट गर्ने हो त।
यो सरकार लामो समय टिक्दैन।
पहिले बोलेको छु नि त मैले, आज आएर हो त।
अहिले पछिल्लो समय तपाईँहरू जस्ता मान्छे लगायतका केही प्रतिपक्षीका नेताहरू चाहिँ रवि चाहिँ परिपक्व राजनेता भयो, नेता भयो, राजनीति गर्ने मान्छे भयो, बालेनले त केही जानेको छैन भनेर तपाईँहरूले चाहिँ फाटो ल्याउने काम गरिराख्नु भएको छ क्या राजसभामा।
हजुर, फाटो लिएको होइन, फाटो लिएको होइन।
के हो खास कुरा भन्नुहोस्।
त्यो अस्तिकै झगडा विवाद पनि रवि लामिछाने नतातिएका भए धेरै मान्छे मरिसक्थे। मैले एउटा कुरामा सपोर्ट गरेँ भने केही कुरामा गर्थेँ, पहिला पनि नगरेको होइन। रवि लामिछानेको यो ठुलो हात छ त्यो मिलाउन।
त्यो छ पहिलाको
नभए बालेन्द्र शाहले कोही भेट्दिनँ, म कोही भेट्दिनँ भन्दै बस्नु भएको हो नि।
तर तराईको दङ्गा, तराईतिरको दङ्गा चाहिँ
हजुर, तराईतिरको दङ्गा रवि लामिछाने नै अगाडि बढ्या हो। उहाँ मिटिङमा आएर ती तराईका मान्छे ल्याएर पहिला कोही चाहिँदैन भने हो कि होइन?
सर्वदलीय बैठक राख्नुभयो उहाँले।
अनि तराईका मान्छे चाहियो चाहिएन, एमाले काङ्ग्रेस सबै माओवादी को को चाहिए त गए त, कोही चाहिँदैन भनेर घमण्ड कसैले नगर्नु। एक दिन कोही चाहिँदैन भन्ने मान्छेलाई चाहिँ अवश्य चाहिन्छ।
एक्लै छु भन्नुभएको छ, त्यही भएर हो कि त उहाँ?
म त्यसपछि त्यस्तै भयो नि त, उहाँहरू वाद विवादै रहेछ क्या, भित्रभित्रै राम्रो रहेन रहेछ भन्ने कुरा त्यो स्ट्याटस
होइन, सर्वदलीय बैठक त प्रधानमन्त्रीजीले बोलाएर कसरी जाने के गर्ने भन्नुपर्ने,
रवि लामिछानेले मिलाएर उहाँ आउनुभएको हो नि, कुरा त त्यो हो नि त।
उहाँ पनि आउनु भएन। सर्वदलीय बैठकमा स्वर्णिम अग्लेलाई पठाउनु भयो उहाँले, सरकारको प्रतिनिधि।
होइन, अब हजुर, यता।
आफै जानु भएन?